लथालिङ्ग भो जिन्दगानी सानी, लथालिङ्ग भो मनको डाँडा र पाखामा, हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा।
दर्शकवृन्द, आज म यो यहाँहरूले माया गर्नुभएको राजेश लामगादे फेसबुक पेजमा यहाँहरूलाई पुनः स्वागत गर्दै एकजना मैले अस्ति पनि यहाँहरूलाई मैले लाइभमा देखाएको थिएँ, यति कर्णप्रिय गीतहरू गाउने एकजना गायक हुनुहुन्छ है। उहाँलाई मैले आज यहाँ साक्षात् भेटेको छु र उहाँसँग म दुई कुरा गर्न गइरहेको छु, स्वीकारिदिनु होला। नमस्कार तपाईँलाई।
नमस्ते सर, तपाईँलाई पनि अनि तपाईँको फेसबुक पेजलाई जतिजना माया गरिदिनु भएको छ र उहाँहरूलाई पनि म यो बोल्दै गरेको कुराहरूलाई उहाँहरूसँग पुग्नेछ भन्दै र।
तपाईँको नाम भनिदिनुहोस् न सर्वप्रथम।
मेरो नाम चाहिँ अन्तुस तामाङ हो।
हजुर, यहाँको तपाईँको बसाइ चाहिँ कता छ, कहाँ बस्नुहुन्छ तपाईँ?
मेरो खास बस स्थान चाहिँ मेरो खास म जन्मिएको गाउँ चाहिँ सिबिटार टी गार्डन हो, 10 नम्बर गाउँ।
सिबिटार। हजुर।
अनि अब अहिले फिलहाल चाहिँ मैले एउटा मतिकाडामा एउटा सानो रुम लिएर त्यो रुममा अहिले बस्ने गरिरहेको छु। र त्यो रुममा चाहिँ मैले त्यो रुम चाहिँ किन लिएको भन्दाखेरि चाहिँ कुनै पनि एउटा प्यारेन्ट्सहरू अथवा बिमारीको प्यारेन्ट्सहरूले पनि कुनै समयमा त्यहाँनिर आएर बस्नु सकिन्छ कि भनेर नै मैले त्यहाँनिर रुम पनि लिएको छु।
ज्यू। अच्छा, अन्तुषजी, तपाईँसँग है मैले यो एउटा छोटो अन्तर्वार्ता लिने मैले प्रयास गरेँ है। तपाईँलाई मैले धेरैचोटि मैले तपाईँलाई देखेको छु है, कतिवटा कर्णप्रिय गीतहरू, कति राम्रो राम्रो गीतहरू गाउनुहुन्छ तपाईँ। तर मैले कहीँ तपाईँलाई मैले कुनै हाट बजारतिर म देख्ने गर्छु, कतै कतै तपाईँलाई म बाटोको किनारमा तपाईँले गीत गाउँदै गरेको देख्छु एउटा सानो बक्स लिएर है। अनि कतै कतै बाटैतिर म धेरैचोटि तपाईँलाई मैले देखेको छु है। र तपाईँ यति राम्रो गायक, यति राम्रो गला छ तपाईँकोमा, यति राम्रो कला छ, तपाईँले यो बाटोको किनारतिर, हाटतिर, बजारतिर गाउने बाध्यता चाहिँ तपाईँलाई के छ?
मलाई बाध्यता भन्दाखेरि पनि मैले सबैभन्दा बुझेको कुरा र जानेको कुरा चाहिँ म यो संसारमा जन्मेपछि एक दिन म मर्नुपर्छ र कुनै पनि मान्छेको होस् या कुनै पनि पशु प्राणीको होस्, जन्मेपछि मृत्यु भनेको चाहिँ एकदमै निश्चित छ। र मैले एकदमै बुझेको कुरा भने चाहिँ चाहे म कुनै पनि एउटा ठाउँमा गएर गीत गाउँ या कुनै पनि एउटा ठुलो स्टेजमा गएर गाउँ, तर मर्नु चाहिँ एक दिन म मर्नैपर्छ। तर मैले मरेर जानुभन्दा पहिला र मैले केही कुराहरूलाई अथवा राम्रो कुराहरूलाई मैले दर्शाएर गएँ भने कुनै समयमा म मरेँ भने पनि यदि त्यो कुराहरू अरूले हेरेर पनि यदि म जस्तै मान्छे एउटा कोही मान्छे जन्मिदियोस् भन्नुको लागि नै म त्यो क्षेत्रमा त्यो ठाउँमा यसरी गीतहरू गाइरहेको छु।
अच्छा, यो तपाईँको आय स्रोतको लागि तपाईँले गर्नुहुन्छ आफ्नो यो गीत जुन चाहिँ गाएर तपाईँ हिँड्दै हुनुहुन्छ है। तपाईँ मैले भनिहालेँ कतिपल्ट मैले बाटोतिर पनि तपाईँलाई मैले देखिरहेको छु, बाटोको किनारनिर तपाईँलाई दर्शकहरूले हेरिरहेका हुन्छन्। अनि धेरै जग्गा हाटहरूतिर है, हाट लाग्ने बजारतिर तपाईँलाई अब हेरिरहेको हुन्छन्। यो तपाईँको चाहिँ यो एउटा पेसा नै हो?
मेरो पेसा भन्दाखेरि पनि यो चाहिँ मेरो पेसा होइन, यो मेरो एउटा धर्म हो। मेरो पेसा भनेको अरू केही कम्पनीतिर म एउटा केही फाल्टो केही कामहरू गरिरहेको हुन्छु। इभन मलाई अहिले त्यस्तो खालको परिस्थिति पनि छैन, किनभने मेरो नानी भनेको मेरो अहिले नर्सहरू गर्नुहुन्छ र उहाँकोबाट मलाई सबै कुरोमा मलाई एकदमै लटप छ, मलाई केही कुराको प्रब्लम छैन, पुगेको छ।
ज्यू हजुर, पुगिसरी छ।
तर मलाई चाहिँ यो जुन जुन मैले बिमारीको लागि जुन कार्यहरू गरिरहेको छु यो चाहिँ मेरो एउटा धर्म होला जस्तो मलाई लाग्छ।
अच्छा है, तपाईँ बोल्दै भयो भने यो तपाईँले जुन चाहिँ गाउनुहुन्छ, गाएर तपाईँ अब मैले देख्छु है अगाडि डोनेसन बक्सहरू पनि राखेको हुन्छ तपाईँको गाउने स्थानमा, मञ्चमा भनौँ, मञ्चको अघिल्तिर है, कुनै पनि ठाउँमा तपाईँ गाउनुहुन्छ भने त्यसलाई मञ्चै भन्नु मिल्ला है।
मान्छे
र तपाईँको त्यसको अगाडि डोनेसन बक्स अनि पछाडिपट्टि ब्यानरहरू लगाएर धेरैजना बिमारीहरूको त्यहाँनिर नाउँहरू मतलब त्यहाँ बिमारीहरूको पोस्टर पनि हामी देखेको हुन्छौँ है, उहाँलाई सहयोग गऱ्यौँ भनेर। भनेपछि तपाईँले जुन चाहिँ यो गाउने तपाईँको जुन चाहिँ यो कन्टिन्यू तपाईँ गाएर हिँड्नुहुँदैछ, यो चाहिँ के तपाईँले उहाँहरूको सहयोगका लागि गर्नुभएको हो, बिमारीहरूको सहयोगका लागि?
यो एउटा एकदमै यस्तो व्यक्तिको लागि हो जसको कुनै पनि एउटा अरसोसहरू छैन, कुनै पनि उहाँको एउटा डायलिसिस गर्ने पैसा धरी नहुने व्यक्तिको लागि मैले यो गरिरहेको हो। किनभने मलाई कस्तो लाग्छ भने आज कुनै पनि एउटा दिदी बहिनी होस् या बहिनी हो, दिदी हो या छोरा होस् या कुनै पनि होस्, तर मेरो नजरमा हो भने चाहिँ त्यो दिदीहरू चाहिँ मलाई जन्मिँदै गरेको एउटा आमा सरह हो। र त्यसले गर्दा आज मलाई एउटा आमाले यो ठाउँमा जन्मेर गइसकेपछि सायद त्यो दिदीहरूकोसँग मेरो आमाको अनुहार मात्रै नमिल्ला, तर तिनीहरूको विचार, त्यो मान्छेको फर्मलिस्टहरू चाहिँ सबै मेरो आमासँग मिल्नु जान्छ। त्यसले गर्दाखेरि म प्रत्येक मान्छेलाई, एउटा गरिब मान्छेलाई म माया गर्नुको लागि म यसरी उत्रेको छु। अनि तपाईँले मलाई भन्नुहुँदै थियो, अहिले मेरो त्यो जुन ब्यानरहरू बसेको हुन्छ, त्यो ब्यानरमा एकदमै म डिटेल्स राखिदिएको हुन्छु है। एउटा इमिडिएट मैले काहीँ ठाउँमा प्रोग्राम गर्दैछु भने त्यो ब्यानरमा राखेको नम्बरसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने एकदमै डाइरेक्टली बात पनि भइहाल्छ र उहाँलाई बिमारीलाई सोद्धा पनि हुन्छ। अन्तुस तामाङ एउटा फेटा बाँड्ने एउटा भाइ छ र उहाँको चाहिँ के दायित्व छ भन्यो भने तपाईँले राम्रोसँगले तपाईँलाई उहाँले पनि क्लियर गरिदिन्छ।
ज्यू ज्यू ज्यू।
र त्यसले गर्दा म चाहिँ एकदमै एउटा केही मरेर जानुभन्दा अगाडि एउटा राम्रो चिजलाई, राम्रो कार्यलाई देखाएर जानुपर्छ भन्ने हो।
सहकार्य, राम्रो कार्य।
किनभने म एक दिन मर्नै पर्छ, बाँचिन्जेल मैले एउटा राम्रो काम गरेको छु भने म मरेर गएँ भने पनि त्यो कुराहरू मान्छेले देख्छ।
ज्यू। अच्छा, तपाईँलाई यो जुन चाहिँ बिमारी अनि जति पनि छन्, विशेष गरी किडनी रोगीहरूको लागि तपाईँले कार्य गर्दै आउनु भएको छ, गीत गाउँदै आउनु भएको छ है, उहाँहरूको लागि डोनेसन एकत्र गर्दै आउनुभएको छ, किडनी रोगीहरूलाई स्पेसल्ली तपाईँले ध्यान दिएको जस्तो लाग्छ।
जी जी जी
अनि अर्को चाहिँ तपाईँले गरिब गुर्बाहरूको लागि पनि तपाईँले सहयोग गर्दै आउनु भएको छ, जसकोमा लुटी ल्यायो भुटी खायो, अहिले के खाउँ र भरे के खाउँ भन्नेहरूलाई पनि तपाईँले हेर्दै जुन चाहिँ तपाईँले गीत गाएर जुन चाहिँ तपाईँले अर्थ सङ्ग्रह गर्नुहुन्छ, त्यो अर्थ सङ्ग्रहबाट उहाँहरूलाई पनि सहयोग पुर्याउँदै आउनु भएको छ भन्ने मैले सुन्दै थिएँ।
जी।
अच्छा, यो चाहिँ तपाईँले प्रेरणा कहाँबाट पाउनुभयो?
यो चाहिँ यस्तो हो, कुनै समयमा म पनि धेरै त्यो अवस्थामा गुज्रेको मान्छे हो र मेरो पनि आमा बाबा थियो र आमा बाबा जति बेला मेरो बिमार हुँदाखेरि मैले हस्पिटलमा लगेर एडमिट गरिसकेपछि त्यो हस्पिटलमै मेरो आमा बाबाको मृत्यु भएको छ।
ज्यू
त्यो ठाउँमा मलाई एकदमै आर्थिकको जरुरी थियो। कुनै पनि मान्छेले आएर मलाई 100 रुपियाँ लिनुहोस् भनेर मलाई कसैले पनि दिएन।
ज्यू।
तर त्यो समयमा जब मैले आमा बाउलाई गुमाइसकेपछि त्यसको पछाडि चाहिँ मैले के सोचेँ भने, अरे मलाई आज कुनै मान्छेले पैसा दिएन ठिकै छ, तर म चाहिँ यदि मलाई भगवान्ले कुनै पनि एउटा रूप दियो भने सायद म कुनै पनि गरिब मान्छेलाई केही म आफ्नो क्षमताले माया गर्छु भन्ने एउटा मेरो विचार थियो। र त्यसले गर्दा आज मैले बिमारी मात्रै नभएर एउटा गाउँघरमा त्यस्तै आमा बाबाहरू हुनुहुन्छ, कसैको छोराछोरी नभएका आमा बाबा हुनुहुन्छ र मेरो सोच भनेको उहाँलाई सायदै बेसी दिन नसके तापनि 2-3 महिना पाल्ने एउटा रासिन पानी दिनु चाहिँ म एकदम त्यसको लागि अगाडि आउनेछु र अहिलेसम्म पनि मैले उहाँहरूलाई केही गरिरहेको छु।
अच्छा अच्छा। अच्छा अच्छा। तपाईँले अहिलेसम्म अन्तुसजी कतिजना जस्तो गरिब अनि त्यो बिमारीहरूको चाहिँ सहयोग पुर्याइसक्नु भएको छ?
मैले अहिले भन्नुपर्दा मोटामोटी मेरो पेसेन्टहरूमा चाहिँ ठुलो अमाउन्ट होइन है, सबैभन्दा बेसी अमाउन्ट भनेको नै अब 60,000 70,000 जस्तो पुगेको छ र कम्ती एमाउन्ट भनेको मैले 1000 रुपियाँदेखि सुरु गरेको छु।
हजुर।
कुनै कुनै व्यक्ति हुन्छ एउटा एडमिट भइरहेको बेलामा उहाँहरूले मलाई केही कुराको पैसा रुपियाँको केही कुराको व्यवस्थाहरू छैन भने पनि उहाँहरूलाई पनि म मेरोमा केही रकम कम्ती भए तापनि उहाँहरूलाई मैले त्यो सब सहयोग गरेर आज मैले 22-23 जनाहरू चाहिँ बिमारीलाई भइसकेको छ।
ज्यू।
अनि त्यो मध्ये त्यस्ता धेरै गरिबहरू छ, उहाँहरू चाहिँ अब त्यस्तै छ, साह्रै बेसी भएको छैन, तर मैले कोसिस त गरिरहेको छु।
भइसकेको छ है।
अझै कोही मान्छे पाएँ भने म अझै पनि उहाँहरूलाई सहयोग गर्छु भन्ने चाहिँ भइरहेको छ।
ज्यू ज्यू। अच्छा, तपाईँसँग यस्ता कोही बिमारीहरू है अनि एकदमै असहायहरू यदि छन् कोही है, किडनी पेसेन्टहरू यदि छन् भने तपाईँसँग सम्पर्क गर्नु सक्छन् उनीहरूले त सहयोगको लागि
एकदमै मलाई कुनै पनि एउटा ठाउँबाट आज म तपाईँको गाउँमा आएको छु, यो फुवागढीमा आएको छु।
फुवागढीमा?
अब यहाँ आउनुको पनि मलाई कुनै त्यो कलेक्सनको लागि मात्र आएको होइन, किनभने म जस्तो मान्छे एउटा यो ठाउँमा पनि जन्मिनुपर्छ र मैले पनि तपाईँसँग चाहिँ केही कुराहरू बाँड्नुपर्छ र तपाईँकोबाट पनि मैले केही कुराहरू राम्रो कुराहरू लिनुपर्छ भनेर नै आज म यसरी ठाउँ ठाउँमा म यसरी आइरहेको छु।
हजुर हजुर, बाँड्नुपर्छ। एकदमै राम्रो सोच, एकदमै राम्रो सोच।
र तपाईँको नजरमा पनि त्यस्ता बिमारीहरू छ भने मलाई अवश्य तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि बिमारी मात्रै नभएर त्यस्ता गरिब दुखीहरू एकदमै आमा बाबाहरू हुनुहुन्छ, एकदमै उहाँहरूलाई रासिन पानीको व्यवस्था छैन भने पनि त्यसको लागि पनि मलाई तपाईँहरूले एकदमै म तपाईँहरूलाई बिन्ती गर्छु, उहाँहरू जस्तो मान्छेलाई चाहिँ मलाई दिनु होला। म उहाँहरूलाई केही कुराहरू सहयोग गर्नेछु।
अच्छा, जति पनि हेर्दै गर्ने मेरा दर्शकहरू, भ्युवर्सहरू हुनुहुन्छ है, उहाँहरूले तपाईँसँग सम्पर्क गर्नु यस्तै प्रकारको बिमारी अनि असहायहरूको लागि यदि तपाईँकोबाट सहयोग लिनु कोही चाहन्छन् र तपाईँसँग सम्पर्क गर्नु पर्यो भने कस्तो प्रकारले सम्पर्क गर्न सकिन्छ? तपाईँको यदि कन्ट्याक्ट नम्बर छ भने पनि भनिदिनुहोस्।
अनि मेरो तपाईँहरूलाई मेरो एउटा पेज छ अन्तोष तामाङ, र अन्तोष तामाङमा तपाईँहरूले एउटा सर्च गरेर हेर्नुभयो भने त्यहाँनिर मेरो सबै डिटेल्स आउँछ। अनि कुनै कुनै मैले एउटा भिडियोमा मैले मेरो कन्ट्याक्ट नम्बर पनि राखेको छु। यदि तपाईँहरूले त्यो कन्ट्याक्ट नम्बर पनि देख्नु भएन भने चाहिँ मेरो नम्बर छ 8617529002 छ र यस 8617529002 छ।
फेरि भनिदिनुहोस्।
र यसमा तपाईँले मलाई यसै कन्ट्याक्ट गरेर केही कुराहरूलाई है, तपाईँको पनि एउटा गाउँमा त्यस्तो खालको बिमारीहरू छन् भने मलाई केही सुझावहरू मैले पाएँ भने म बेसी नभए तापनि मेरोबाट केही सहयोग गर्ने म एउटा वचन चाहिँ तपाईँहरूलाई दिन्छु।
अच्छा, अन्तमा हामी तपाईँसँग म सोध्दैछु है, तपाईँले यति मैले भनिहालेँ अघि नै मेरा दर्शकहरूलाई, यति कर्णप्रिय गीत गाउनुहुन्छ, यति राम्रो राम्रो गीतहरू उहाँले गाउनुहुन्छ है, सुनिरहँ सुनिरहँ जस्तो लाग्छ है। र तपाईँले यो गीत गाउनु चाहिँ कहिलेदेखि थाल्नुभयो र कोबाट प्रेरणा पाउनुभयो, अथवा तपाईँले यो गीतमा कुनै तपाईँको कसैकोबाट सिक्नु भएको छ, गुरु हुनुहुन्छ कि तपाईँको?
मैले गीत सानैदेखि पनि गाउने नै हो, तर मैले त्यो टाइममा त्यो कुरालाई त्यति ध्यान दिएको थिइनँ। तर जब मैले यो कुराहरूलाई मैले केही गर्नुपर्छ भनेपछि मैले मेरो नजर अगाडि चाहिँ मैले एकदमै मेरो आदरणीय सर पुष्पन प्रधान सरलाई मैले देखेँ र पुष्पन प्रधान सरलाई देखिसकेपछि उहाँ मेरो एउटा आइडल हो र आइडल पुष्पन प्रधान सर, Pushpan प्रधान हजुर।
को एकचोटि नाम भनिदिनुहोस्। Pushpan Pradhan.
र उहाँलाई मैले देखिसकेपछि उहाँकोबाट धेरै कुराहरू मैले सिक्नु पाएँ। मलाई लाग्छ गुरुजीबाट मैले छेउमा गएर सिक्नु हो भने मैले मेरो आइडलबाट टाढोबाट पनि मैले केही सिक्नु पाइँदो रहेछ।
Good good, very
र उहाँलाई पनि मैले धेरै कुराहरूले म एउटा मान्यता दिन्छु, किनभने आज मलाई यो काम मैले गर्दै जाँदाखेरि मलाई एउटा कुनै एउटा आमाले मलाई संसारमा जन्म दिएको थियो भने आज सङ्गीतमा हिँड्नुको लागि मलाई उहाँले पनि केही सहयोग गर्नुभएको छ। र मलाई अस्ति उहाँकै पेजमा उहाँले एकदमै राम्रो तरिकाले लेखिदिनु भएको छ। मैले गाउँदै गरेको कुराहरूलाई उहाँले त्यो भिडियोमा राखेर र उहाँले मलाई एउटा गायकको एउटा नाम पनि दिनुभएको छ। आजसम्म मैले त्यो जबसम्म उहाँले त्यो कुराहरू लेख्नु भएको थिएन तबसम्म मैले म आफू गायक हो भनेर मैले कहिले पनि मैले यसरी मिडिया मार्फत पनि मैले भन्ने थिइनँ।
आज सार्वजनिक गरिदिनुहोस् न।
तर आज चाहिँ म एउटा उहाँले जुन कुराहरू मलाई दिनुभयो एउटा गायक,
पुष्पन प्रधानजीले तपाईँलाई एउटा गायकको रूपमा अन्य छुट्टै नाउँ दिनुभएको छ होइन, त्यो सार्वजनिक गरिदिनुहोस् न।
ज्यू ज्यू, र उहाँलाई म यहाँ यो च्यानलबाट पनि धेरै धन्यवाद दिन्छु, किनभने म यस्तो एउटा सानो गाउँमा हुर्किएको मान्छेलाई, एउटा कहीँ गाउँदै गरेको मान्छेलाई र उहाँले एउटा मलाई गायकको एउटा नाम दिनुभएको छ र उहाँलाई म एकदमै हृदयबाट धन्यवाद दिन्छु।
तपाईँ पुष्पन प्रधानले पनि सायद यस्तै फेटा बान्नुहुन्छ होला होइन?
हजुर,
फेटा बान्नुहुन्छ र उहाँबाटै प्रेरणा पाएर तपाईँले आफैले पनि फेटा बान्नु थाल्नु भएको हो?
होइन, यस्तो हुन्छ, कुनै पनि मैले एउटा गायकलाई एउटा आइडल मानिसकेपछि उहाँकै मैले त्यो फेटा बाँध्दाखेरि चाहिँ म उहाँ जस्तो हुन्छु भनेको चाहिँ होइन, तर यो फेटा चाहिँ मैले कतिवटा इन्टरभ्यूमा पनि बोलेको छु, यो फेटा चाहिँ मलाई एउटा आमाको सपना छ। यो फेटामा मेरो आमाको माया लुकेको छ, किनभने म सानो हुँदाखेरि, सानो छँदाखेरि मेरो आमासँग म हिँड्ने गर्दा अब कमान बस्तीको आमा बाबा त्यस्तै हुन्छ, त्यो केही कुराहरू अलिअलि अब त्यस्तै समयमा यसरी चुन्नी बोक्नु हुन्थ्यो मेरो आमाले, र त्यो चुन्नी आमाले ठाउँ ठाउँमा यसरी छोड्नुहुन्थ्यो। त्यति बेला म सानो हुँदा पनि मैले त्यो चुन्नीहरूलाई मैले कलेक्सन गरेर मैले यसरी बोकेर हिँड्थेँ। जब मलाई मेरो आमाले छोडेर यस संसारबाट मलाई छोडेर गइसकेपछि मैले त्यो यादलाई, मैले आमाको यादलाई चाहिँ मैले कम्मरमा खुट्टामा बाँध्नु नसुहाउने कुरा हो र त्यसले गर्दाखेरि म त्यो यादलाई चाहिँ मैले आमाको मायालाई चाहिँ मैले टाउकोमा बोकेको। यो जुन फेटा छ यो चाहिँ मेरो आमाको लागि हो र म आमालाई चाहिँ एकदमै मिस गर्छु मेरो बाबालाई।
एकदमै एकदमै असल। मिस गर्नुहुन्छ।
र म यो पनि भन्छु, आज मलाई कुनै मान्छेलाई एउटा मान्छेले मलाई जन्मै दिइसकेपछि म जस्तै अरू पनि धेरै छोराछोरीहरू छ संसारमा है, र छोराछोरीले चाहिँ आमा बाबालाई धेरै माया गर्नुपर्छ, किनभने जति आमा बाबाले त्यो छोराछोरीलाई माया गर्छ त्यति छोराछोरीले आमालाई माया गर्छ जस्तो मलाई लाग्दैन। र म यही बिन्ती गर्छु, छोराछोरीले आफ्नो आमा बाबालाई चाहिँ जसरी हुन्छ एकदमै माया गर्नुहोला।
हजुर,
आमा बाबुले जति नै गाली गरे तापनि त्यो कुरालाई अन्यथा नलिनु होला। आमा बाबुले जस्तै ठुलो भुल गरे तापनि छोराछोरीले त्यो भुललाई ठुलो बनाएर आमा बाबुलाई चाहिँ घरबाट ननिकालिदिनु होला।
हुन्छ, ज्यू ज्यू। अन्तमा, एकदमै अन्तमा तपाईँलाई म एउटा प्रश्न राख्दैछु। तर यति ठुला गायक है पुष्पन प्रधानजीले पनि तपाईँलाई एउटा गायकको पक्कै गायक हुन् उनी भनेर मानिलिएका छन्, तर तपाईँ यसरी ठुल्ठुलो कार्यक्रमहरूतिर तपाईँलाई देखिँदैन र यसरी मैले भनिहालेँ है, यसरी सडकतिर धेरै जग्गातिर तपाईँले गाउँ बस्तीतिर गाउँदै हिँड्नुहुन्छ, त्यो चाहिँ किन? तपाईँ ठुलो कार्यक्रमहरूमा तपाईँले सहभागिता तपाईँको हुँदैन?
यस्तो हुन्छ, अब मेरो सपना भनेको चाहिँ कस्तो छ भने कुनै पनि ठाउँमा गाउँदाखेरि म एउटा सानो हुने, आज मैले स्टेज प्रोग्राम गर्दाखेरि म एउटा सिङ्गरलाई हुन्छ भने, म एउटा गायकलाई हुन्छ भने, आज मैले बाटोमा गाउँदाखेरि, कुनै पनि एउटा ठाउँमा गाउँदा या म कसै मार्केटतिर गाउँदाखेरि एउटा बिमारीलाई हुन्छ, एउटा गरिब मान्छेलाई हुन्छ भने सबैभन्दा ठुलो धर्म चाहिँ त्यो होला जस्तो मलाई लागेर आज म यसरी बाटोमा गाइरहेको।
हजुर, राम्रो सोच। एक बाटोमा गाउँदै हिँड्नु भएको है। आजसम्म तपाईँले ठुल्ठुलो कार्यक्रमहरू गर्नुभएको छ, स्टेज प्रोग्रामहरू?
मैले कतिपय ठाउँमा त मैले गरेको छु, मैले स्टेज प्रोग्राम पनि गरेको छु। इभन मेरो पहिला एक दुईवटा मैले आफ्नो गीतहरूलाई पनि रिलिज गरेको थिएँ र त्यसको बादमा अब सानोतिनो म्यारिड प्रोग्रामहरू त भइरहन्थ्यो। तर अहिले चाहिँ मैले त्यो कतिपय खबरहरूलाई, त्यो चिठीहरूलाई पनि मैले अलिकति बाइकआउट गरेको छु, किनभने म निरन्तर बिमारीको लागि छु।
ज्यू।
त्यसले गर्दाखेरि
ए ज्यू ज्यू। म अझै पनि तपाईँको यो जो सुकार्य छ यसमा तपाईँको अझै तपाईँको दर्शकहरूले मन पराइदिउन् है, र उहाँको जति जुन चाहिँ एउटा सुकार्य मैले भनिहालेँ यसलाई माया गर्नु है, उहाँको अझै जोस र जाँगर बढोस् भनेर सबैले उहाँलाई माया गरिदिनुहोस्। हेर्दै गर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ सेयर गरिदिनुहोस्, राम्रो कमेन्ट लेखिदिनुहोस् उहाँलाई है। र अन्तमा तपाईँले आफ्नो तर्फबाट जति पनि हेर्नुहुने दर्शकहरूलाई, भ्युवर्सहरूलाई छोटोमा भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
जतिजना पनि मलाई हेरेर मलाई भन्दा पनि मेरो जुन कार्य छ त्यो कार्यलाई हेरेर तपाईँहरूले सबैले माया गर्नुहोला अनि म जस्तै विचार तपाईँको पनि होस् र तपाईँको विचार मसम्म आओस् भन्दै म तपाईँहरूसँग बिदा लिन्छु।
हुन्छ, हवस्, धन्यवाद।
हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु मैले चाहँदैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ।
र आज एकदम खुसी पनि लाग्यो। आज तपाईँको गाउँमा आएर मैले एउटा केही सङ्गीत दर्शाएर एउटा मर्दै गर्ने मान्छेलाई बचाउनुपर्छ भन्ने एउटा सल्लाहहरू तपाईँहरूसँग लिन पाएँ। म एकदमै खुसी छु।
भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा, हेर शिशिरे हावामा मायाको भाकामा। तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र